सर्वोच्च अदालतको परमादेशसँगै कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि प्रधानमन्त्रीबाट प्रतिपक्षमा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार पहिलो पटक संसदमा सम्बोधन गरे। उनी दोस्रो पटक संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा विपक्षमा भोट हाल्न संसदमा उपस्थित भएका थिए। त्यसपछि आजै उनी संसदमा उपस्थित भएका हुन्। प्रमुख प्रतिपक्षी दलको संसदीय दलका नेताका हैसियतमा संसदको रोस्टममा उभिएका ओलीले गठबन्धन सरकारको एक महिनाको अवधि तथा गठबन्धनले अघि सारेको संयुक्त सरकारको साझा कार्यक्रमबारे तीखो टिप्पणी गरे। सम्बोधनका क्रममा व्यङ्ग्य गर्न पनि उनी पछि परेनन्। उनले सरकारको न्यूनतम साझा कार्यक्रमलाई सडकतिर बाँडेको कागज भनेर टिप्पणी गरेका छन्। ओलीले आफ्नो नेतृत्वमा सरकारले गरेका कामको बचाउ पनि गरे। सरकार गठन भएको एक महिना बितिसक्दा पनि शुभकामना र बधाई थाप्ने बाहेक अरू काम केही गर्न नसकेको ओलीले आरोप लगाएका छन्। सरकारले केही नगरेको भन्दा पनि आयोग खारेज गरेर सुकुम्बासीको घाँटी सेर्ने काम गरेको भन्दै ओलीले आक्रोश पोखे।
प्राथमिकता त भूमिहीन सुकुम्बासीहरूका समस्या समाधान गर्न नदिनु, त्यसलाई रोक्नु, तिनीहरूमाथि वञ्चहरू चलाउनु, आयोग विघटन गर्नु रहेछ नि त वास्तविक त। अनि के लेख्या यो बुँदाहरू चाहिँ यहाँ के बुँदा लेख्या? काम त त्यही हो नि त। तपाईँको प्राथमिकता के हो भन्दाखेरि गरिबमाथि हाना वञ्चरो, त्यही होइन तपाईँको प्राथमिकता। अनि भन्दाखेरि चाहिँ अरू अरू प्राथमिकता हेरेँ मैले, यो सुकुम्बासी आयोग विघटन गर्ने, गरिबलाई चाहिँ मार हान्ने, गरिबको बिचल्ली पार्ने प्राथमिकतामा छ कि छैन भनेर हेरेको सबै नक्कली कुरा छ प्राथमिकता।
ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उल्लेख नभएको भन्दै प्रश्न उठाएका छन्। उनले एमसीसी सम्झौता के गर्नुहुन्छ भनेर प्रधानमन्त्रीलाई प्रश्न सोधेका छन्। सरकारसँग 165 सांसदको बहुमत रहेको भन्दै उनले अब एमसीसी पास गर्ने कि फेल गर्ने भन्दै प्रश्न गरे।
संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, यसले साना मसिना कुरा गरेका छ। अहिलेको गठबन्धन सरकारमा हुँदा एमसीसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईँहरूले। एमसीसी गर्नुभएको थियो। एमसीसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम एमसीसी बिर्सिनु भयो क्या हो? एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ, गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन, चुपचाप लागेर। नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ, 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ, कसैको सपोर्ट चाहिँदैन यहाँ, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने, फेल गर्ने, के चुप लाग्ने? त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो छिरियो, सबै कुरामा जस्केला।
एमसीसी बारे प्रधानमन्त्रीलाई र्याखर्याख्ती पारेका ओलीले लिपुलेख लिम्पियाधुराका बारेमा पनि प्रश्न गरे। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिपुलेख र लिम्पियाधुरालाई समस्या लेखिएको भन्दै आपत्ति जनाए। उनले संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रममा भूमि फिर्ता सम्बन्धी स्पष्ट कुरा गर्न सुझाव दिए। ओलीले प्रधानमन्त्री देउवालाई लिम्पियाधुरा कालापानी फिर्ता ल्याउँछु भनेर किन भन्न नसकेको भन्दै प्रश्न गरे।
संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेख र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुपर्छ। समस्यामा के लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने यो भने के?
यो समस्या हो भने त तपाईँले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो समस्या समाधान गर्छु भनेको? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ? यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? कसले बनायो यस्तो खुट्टा कमाउनु पर्ने? अघिल्लो सरकार यस्तो थियो, उस्तो थियो, अनेक थियो, सबै थियो, तर यति त आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। अहिले लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो। समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो, त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। र म भन्छु तपाईँहरूले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौँ, हामी छौँ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आवश्यकता परेमा संविधान संशोधन गर्नुपर्ने पनि बताएका छन्। यस्तै अघिल्लो सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिन पनि देउवा सरकारलाई सुझाएका छन्। उनले नागरिकता अध्यादेशलाई यो सरकारले रोकेकोमा असन्तुष्टि जनाए। लाल आयोगको प्रतिवेदन साझा कार्यक्रममा राख्नुको सट्टा सिधै सार्वजनिक गर्न उनले सुझाव दिए। यस्तै एमाले अध्यक्ष ओलीले अदालतको फैसलाको मूल्याङ्कन इतिहासले गर्ने पनि बताएका छन्। सर्वोच्च अदालतले संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्री ओलीको निर्णय बदर गर्दै संसद पुनर्स्थापना गरिदिएको थियो। यस्तै धारा 76(5) अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवाको दावी वैधानिक रहेको भन्दै अदालतले उनलाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश दिएको थियो। मंगलबार ओलीले उक्त फैसलाबारे असन्तुष्टि जनाउँदै इतिहासले मूल्याङ्कन गर्ने बताएका हुन्। यस्तै लोकतान्त्रिक प्रणाली छाडेर मुलुक गठबन्धनको सिद्धान्तमा लागेको भन्दै ओलीले दुःख व्यक्त गरे। पछिल्लो समय सत्तारूढ दल र विपक्षी बीच संवादहीनताको अवस्था आएको पनि उनको आरोप छ। यस्तै ओलीले अपवित्र गठबन्धन गरेर आफूलाई प्रधानमन्त्रीबाट हटाएको तर आफू मूल ढोकाबाट फेरि सरकारमा आउने दावी गरेका छन्। देउवालाई कटाक्ष गर्दै ओलीले प्रधानमन्त्री उछिटिएर आफ्नो भागमा नआएको तथा आफू जाली मुद्दा जितेर परमादेशबाट पनि प्रधानमन्त्री नभएको बताएका छन्।